सो आज प्रि इन्डिपेन्डेन्स डेको इभमा हामीले यो एउटा इ वेस्ट कलेक्सन सेन्टर भन्ने डेजिग्नेट भएको छ। यो तपाईँले हेर्नु भएको आज अहिलेको यो जुन चाहिँ फेसिलिटी छ, यो मार्ताम हाम्रो Centre for Excellence for Waste to Wellness भनेर हामीले यसलाई अगाडि बढाइरहेको छौँ। तर पपुलरली यो ठाउँलाई चाहिँ हामीले ल्यान्डफिल है, 32 नम्बरको ल्यान्डफिल भनेर चिन्ने चिन्ने गरिन्छौँ। त्यही त्यही ठाउँ हो। र यसमा चाहिँ अनरेबल सुप्रिम कोर्टको यो एउटा नयाँ SBM 26को रुल्स अनुसार चाहिँ नौवटा चिजमा हामीले काम गर्नुपर्ने छौँ। त्यसमा गान्तोक म्युनिसिपल कर्पोरेसनले प्रायः प्रायः आठवटामा काम गरिसकेको छौँ है। र त्यो आठवटाको भित्र चाहिँ के छ भने वेस्टलाई अझै क्याटेगोराइज गरेर अझै सेग्रिगेट गर्ने भनेर एउटा डाइरेक्सन छ। त्यो डाइरेक्टिभ अनुसार चाहिँ एउटा के हामीलाई लाग्यो भने चाहिँ गान्तोकमा चाहिँ अब हाम्रो पब्लिकहरू एकदमै टेक्नो सेभी भएकोले है, अन्त एकदमै टेक्नो फ्रेन्डली भएकोले भनौँ न है, कि फोनहरू पनि दुई तिनवटा हुन्छ, घरमा ट्याब्लेट्सहरू हुन्छ, आफ्नो प्रिन्टर्सहरू हुन्छ। त्यो भएर चाहिँ गभर्मेन्टकै एउटा डाइरेक्सन अनुसार चाहिँ वेस्टलाई चाहिँ एकदमै सिरियसली लिनु भनेर जुन चाहिँ एकदम हाइएस्ट अफिसबाट हाम्रो एउटा मेसेज छ, त्यसलाई चाहिँ हाम्रो फोर्थ काउन्सिलले अगाडि बढाएर आज अनरेबल मेयर म्याडमको द्वारा चाहिँ हामीले यो फेसिलिटी इनोग्रेट गरेको। र यो इ वेस्ट फेसिलिटी जुन चाहिँ छ, यसलाई चाहिँ हामीले सिटिजन्सलाई चाहिँ गान्तोक मात्रै होइन, सिक्किम डल्लैले फेसिलिटी युज गर्नु सक्नुहुन्छ, किनभने इ वेस्ट रिलेटेड चाहिँ Gangtok Municipal Corporation is the appointed authority for handling e waste है। र यस इ वेस्टको चाहिँ अब यो कलेक्सन सेन्टर अहिले हामीले डेजिग्नेट गऱ्यौँ, किनभने माथिबाट उठाएर मात्रै ल्याएर कहीँ थुपार्ने ठाउँ छैन भने देयर्स नो पोइन्ट। सो पहिला हामीले चाहिँ थुपार्ने ठाउँ चाहिँ हामीले क्रिएट गरेर अब कम सेप्टेम्बर हामीले जुन चाहिँ सलिड वेस्ट 26को रुल्स अनुसार चाहिँ वार्ड काउन्सिलर्सहरू जो हुनुहुन्छ, उहाँहरू चाहिँ lead facilitator for garbage management, waste management भनेर चाहिँ सुप्रिम कोर्टले एउटा डाइरेक्सन दिनुभएको छ। अनि यसमा चाहिँ उहाँहरूको द्वारा चाहिँ हामीले एउटा क्यालेन्डर बनाएर आरिथाङमा, गान्तोकमा, तादोङमा, रानीपुलमा चाहिँ हामीले इ वेस्टको ड्राइभ्सहरू गर्नेछौँ। र पब्लिकलाई अगाडिदेखि नै इन्फर्मेसन पाउनुहुन्छ कि यो तारिक चाहिँ तपाईँको फर इक्जाम्पल बोजोघारीमा इ वेस्टको एउटा ड्राइभ हुनेछौँ र कलेक्सन सेन्टर पोइन्ट चाहिँ यो ठाउँमा हुन्छ भनेर चाहिँ अनरेबल वार्ड काउन्सिलरको थ्रुबाट चाहिँ एउटा मेसेज जानेछौँ। र त्यो दिन चाहिँ के हुन्छ भने चाहिँ सबै सिटिजन्सहरूलाई चाहिँ अनुरोध गरेर तपाईँहरूले आफ्नो के के इ वेस्टहरू तपाईँलाई सपोज ह्यान्डओभर गर्नु छ भने त्यहाँ आयो, ह्यान्डओभर गरेर चाहिँ हामीले एउटा प्रपर इन्भेन्ट्री बनाएर हामी यहाँ फेसिलिटी ल्याउनेछौँ। र यो फेसिलिटी चाहिँ एउटा राम्रो के हो भने चाहिँ इ वेस्ट भनेकोले चाहिँ यो वेस्ट चाहिँ वेस्ट टु वेल्थमा पनि कन्भर्ट हुन सक्नेछौँ। जस्तो अहिले तपाईँले हेर्नुहुँदैछ मेरो पछाडि there are different kind of e waste है। तर फर इक्जाम्पल एउटा तारमा के हुन्छ भने चाहिँ प्लास्टिकको बाहिरबाट एउटा केबलिङ हुन्छ, त्यसको भित्रबाट वायरिङ हुन्छ। सो वायरलाई पनि त्यसलाई डिथ्रेड गरेर चाहिँ त्यसलाई चाहिँ वायरको आफ्नै एउटा रेभेन्यू भ्याल्यु हुन्छ, प्लास्टिकको आफ्नै एउटा रेभेन्यू भ्याल्यु हुन्छ है। त्यो पाराले चाहिँ हाम्रो जुन चाहिँ एउटा लास्टमा चाहिँ हाम्रो अथोराइज जुन चाहिँ एजेन्सी छ, जसले चाहिँ इ वेस्ट हाम्रोबाट लानुहुन्छ फाइनली, उहाँहरूबाट चाहिँ एउटा हामीले रेट मुताबिक तोकेर कति मिटर, कति कति मेट्रिक क्युब या कति किलोग्राम हामीले उहाँलाई दियो। त्यो पाराले चाहिँ यो जुन चाहिँ वेस्ट छ, यसलाई चाहिँ मोनिटाइज पनि गरेर यो हाम्रो एउटा सानो रेभेन्यू कलेक्सन पनि आउन सक्नेछौँ। सिटिजन्सलाई पनि यो फेसिलिटी छ कि उहाँहरूले आएर आफ्नो जुन चाहिँ चिजहरू छ यहाँ ल्याएर चाहिँ तपाईँले दिनु सक्नुहुन्छ भनेर आज विधिवत हामीले यसको चाहिँ एउटा इनोग्रेसन जस्तो गर्नुभएको। अहिले हाम्रोमा त्यो मान्छेलाई सुविधा या मान्छेलाई त्यो अप्सन नभएर कि कहाँ दिने है, कि तपाईँले राखिबस्ने भन्दाखेरि त्यो जुन चाहिँ स्क्रैप डिलर तपाईँको घरको छेउछाउमा आएको हुन्छ, त्यसलाई चाहिँ तपाईँले ए एउटा मेरो सल्युसन पनि हुने रहेछ, मेरो यो घरको बिग्रेको मिक्सी या बिग्रेको टिभी पनि उहाँले लानु सक्ने रहेछ भनेर उहाँले चाहिँ तपाईँलाई एउटा सोल्युसन प्रोभाइड गर्नुहुँदैछ। त्यसले गर्दाखेरि स्क्रैप डिलरलाई मान्छेहरूले प्रिफर गर्नुहुँदैछ। तर एज अथोरिटिज हामीले अगाडि आएर अलिकति सिस्टमेटिक पाराले अझै एउटा अर्गनाइज पाराले गरेर चाहिँ यो फेसिलिटीलाई चाहिँ हामीले विकली ड्राइभ्स गरेर सिस्टमेटिकली कति मोनिटाइज भयो, कति इ वेस्ट सिक्किममा रहेछ, कति इ वेस्ट बाहिर गयो, त्यो प्लास्टिक मेटेरियल के भयो। अन्त इम्पोर्टेन्ट चिज चाहिँ स्क्रैपरहरूले फर इक्जाम्पल त्यो टक्सिक मेटेरियल कहाँ लाँदैछ, के लाँदैछ, त्यो चेन तपाईँले ट्र्याक गर्नु is very difficult. तर यहाँ अथोरिटिज भएकोले हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि बढ्छ कि त्यो ब्याट्रीलाई चाहिँ हामीले लिथियम आयन जुन चाहिँ छ, यसलाई चाहिँ राम्रो पाराले डिस्पोज गर्ने, प्लास्टिकको डिस्पोज गर्ने SOP के छ है, अन्त हेजर्डस र जुन चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्टको डिस्पोज गर्ने त्यसको प्रोटोकल के छ, त्यो सबै फलो गरेर चाहिँ साइन्टिफिकली गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सिटिजन्सलाई चाहिँ अझै मलाई लाग्छ they will be coming in a larger amount and disposing their e waste to municipal corporation and this facility here.